ड्युटी र ब्युटी भनिसकेपछि मरिहत्ते गर्छ, जत्तिकै रोके पनि गरेर छाड्ने। ए त जति पनि हाम्रो दर्शक हुनुहुन्छ सबलाई रिक्वेस्ट छ, REQUEST request, बुझ्नुभयो?
अरे अल्लाह मियाँ घर में बैठ के क्या कर रहा है? अरे बाबा अमेरिका बोइज फिल्म लगा है, आजा देख ले।
त्यो मुभीमा नै चाहिँ लागू गरेर कसैले बनाउनु भयो भने चाहिँ म इन्ट्रेस्टेड हुन्छु।
कस्तो भएर दिइरह हुन्छ त्यो उयसमा पर्दामा। सो साला त्यत्रो दिन फेन्टाल चित्त बुझ्छ तँलाई, हिजो के खान धोक्नु पऱ्यो? अब त साला बाइकमा तेल हाल्ने पैसा पनि छैन। कसम राति यस्तो मजाको निन्द्रा लाग्छ होइन।
नेपाल विशेषमा स्वागत छ दर्शकबिन, म दिपेश गौतम। आज विशेष कुराकानी गर्नको लागि आएको छु। चलचित्र अमेरिका बोइजको रिभ्यूमा रहेका छौँ र यतिखेर हामीसँग मिठाईलाल यादव हुनुहुन्छ। स्वागत छ।
Thank you very much. मेरो नाम सन्दीप छेत्री हो र अहिले चाहिँ म किरण पिआर भएको छु।
साँच्चै यो डायलगै एकदमै राम्रो के, किरण पिआरको एकताल।
किरण पिआर ड्युटी र ब्युटी भनिसकेपछि मरिहत्ते गर्छ, तर this is duty time baby.
निकै समयपछि सन्दीप छेत्री चलचित्रमा आउनुभयो फेरि पनि होइन। यो चलचित्रमा स्क्रिप्ट मन परेर हो या कसैको साथीभाइहरूले अब गर्नुपर्छ भन्ने हिसाबले कि पछि मैले सिनेमामा अझै राम्रो बेटर गर्नुपर्छ भनेर आउनुभएको?
यस्तो यो सिनेमा गर्नुको पछाडि चाहिँ म सिनेमामा अलिकति पज लिउँ भनेरै बसेको हो, किन भन्दाखेरि I want a good role, अनि त्यसपछि ल्याएर केही राम्रै काम गरौँ भने। तर यो टिम यस्तोसँग लागि पऱ्यो कि उनीहरूलाई के लाग्यो भन्दाखेरि सन्दीप छेत्री नै हुनुपर्छ भने जसरी लाग्यो क्या। सो मलाई चाहिँ ए मै हुनुपर्दो रहेछ भनेर यसरी लागिसकेपछि चाहिँ मेरो प्रेजेन्स फिल गरेँ मैले क्या। तपाईँको प्रेजेन्स तपाईँले फिल गर्नु पऱ्यो नि त कुनै पनि काम गर्दाखेरि। सो मैले मेरो प्रेजेन्स फिल गरेँ अनि मलाई यो सिनेमा गर्नु मन लाग्यो। त्यहाँमाथि अर्पण थापा र कामेश्वर चौरसिया उहाँहरूको म फ्यान हो होइन। सुनिल थापा सर मेरो गुरुबा हो होइन। उहाँ सुपर एक्टिङ कम्पिटिसनको दौरान 2060-61तिर उहाँ मेरो जज हुनुहुन्थ्यो। हरिहर शर्मा सरसँग हामी चाहिँ ढोगेर अभिनयको चाहिँ पाठ लिन्थ्यौँ। सो उहाँहरूको सामिप्यतामा बसेर काम गर्नु पाउँदा एउटा अर्को छुट्टै मजा। अर्पण थापा र चाहिँ कामेश्वर चौरसिया सिनेमामा छन् भनेपछि राम्रो फिल्म हो भने निर्धक्क भएँ। त्यसपछि डिरेक्टरलाई हेरेँ, डिरेक्टर अलिकति नपत्याउँदो थियो, तर उहाँसँगको कुराकानी गर्दै जाँदाखेरि सिनेमाको बारेमा गर्दै जाँदाखेरि पढे लेखेर सिनेमा बनाउँछु भनेर आएको मान्छे, अनि एउटा जोसिलो टिम थियो क्या होइन, ज्याद्रो टिम, जोसिलो भन्दा पनि ज्याद्रो क्या, गर्ने होइन जत्तिकै रोके पनि गरेर छाड्ने जस्तो। त्यही भएर चाहिँ उहाँहरूको सबै एउटा राम्रो टिम भइसकेपछि यो सिनेमा गरौँ गरौँ लाग्यो, गरिदिएँ।
अब सन्दीप छेत्रीले जस्तो अमेरिका बोइज पछाडि होइन अलिकति अब रिजर्भ बस्नुहुन्छ या फेरि पनि अन्य चलचित्रहरूमा देखा पर्दै हुनुहुन्छ?
यो सिनेमा पछि मेरो चाहिँ चङ्गा चेट भन्ने सिनेमा आउँदैछ होइन, त्यो पनि आफैमा बडो राम्रो इन्ट्रेस्टिङ फिल्म बनाएको छ। र यो टिमसँग जुन मैले अहिले अमेरिका बोइज भन्नेसँग काम गरेँ, अब मैले अघि पनि भनेको थिएँ उहाँहरू चाहिँ 100 मिटर ड्यासमा दौडिन आउनु भएको चाहिँ रेसर होइन, जसलाई चाहिँ चाँडो रेस सकाउँ र घर घर बसौँ भन्ने छैन। उहाँहरू अनन्तकालसम्म दौडिन चाहनुहुन्छ, म्याराथनमा दौडिन चाहनुहुन्छ। सो that अब अर्को यति ज्याद्रो छ कि अर्को प्रोजेक्टमा उहाँहरू लागिसक्नु भएको छ होइन। सो प्रोबाब्ली म I'll come up with the good films again, फेरि राम्रो राम्रो सिनेमासँग आउँछु। म चाहिँ के भन्छु भन्दाखेरि फिल्म एज अ होल टिमको कारणले गर्दा राम्रो भएको छ, सबैजनाले राम्रो काम गरेको भएर यो सिनेमा राम्रो भएको छ। त्यही भएर प्लिज सबैजना आउनुहोस्, चलचित्र हेर्नुहोस्, राम्रो चलचित्र बनेको छ, आफू आउनुहोस्, परिवार लिएर आउनुहोस्, पारिवारिक फिल्म बनेको छ, सन्देशमूलक फिल्म बनेको छ, हँसाउँछ, रुवाउँछ, खुसी पार्छ। सो आउनुहोस्। र मैले जति यो चलचित्रको बारेमा तपाईँहरूलाई अहिले भन्दै छु, तपाईँहरूले चलचित्र हेरिसकेपछि आफन्तलाई पनि यही भन्नुहुन्छ कि यो चलचित्र राम्रो बनेको छ। सो प्लिज आउनुहोस्, हेर्नुहोस्। ए त जति पनि हाम्रो दर्शक हुनुहुन्छ सबलाई रिक्वेस्ट छ, REQUEST request, बुझ्नुभयो? धडाकसँग आउनुहोस्, टिकस काट्नु होला, र मजाले फिल्म हेर्नु। माइक र भन्दैछु क्या, जसले जति रुपियाँको टिकट काट्छ नि पुरा त्यो टिकसको पैसा वसुल पर भइहाल्छ। हाम्रो भनाइ हो मिठाईलालको। Thank you very much.
अरे अल्लाह मियाँ, त्यो यो चाहिँ खासमा
यही हो पान खाने त्यो हुन्छ नि त्यो टाइपको, यही हो दादा, यही हो त्यो।
यही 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 भन्दा यस्तै खालको। अहिले एक्ज्याक्ट अहिले आउँदैन, फेरि हेर्नु है त्यो फिल आउँदैन अहिले। मलाई त्यो क्यारेक्टर मलाई राम्रो लाग्यो होइन। लगभग मैले योभन्दा पहिला पनि फिल्ममा एक दुईचोटि मलाई हिन्दी बोल्न लगाइयो, होइन। सानो सानो रोल म जुन बेला त्यो स्ट्रगलिङ आर्टिस्ट थिएँ त्यो बेला मैले एउटा फिल्ममा हिन्दी बोलेको छु। सो सानो सानो 1 मिनट आधा मिनटको सिनमा पनि हिन्दी बोल्न लगाइयो। अनि त्यो तर यसमा अलिकति लङ लेन्थमा जस हिन्दी बोल्ने कुरा आयो। अनि मलाई पहिला के लागेको थियो भनेदेखि हिन्दी फिल्ममा नेपाली राखेपछि त्यो साब्जी भन्दा त्यो बढी टाइप कास्ट नै थियो कि होइन। तर एउटा जमर्को एउटा नेपाली फिल्ममा एउटा हिन्दी क्यारेक्टर आयो भने कस्तो खालको इन्ट्रेस्टिङ बनाउन सकिन्छ। मेरो सौभाग्य कि मैले पाएँ त्यस्तो चान्स, अनि मैले गरेँ, जस्टिफाई भएको छ, मन पराउनु भइरहेछ होइन। अनि त्यो चाहिँ मलाई खुसी लाग्यो। मैले हेरेर गर्नु भनेको त्यसमा मलाई आफ्नै इच्छा मलाई के लाग्यो भनेदेखि यो क्यारेक्टर जस एउटा फिल्मको मुख्य पात्र जस्तो लाग्यो, एउटा कडी जोडिएको छ योसँग, जुन फिल्म मतलब कि स्टोरी बगिरहेछ होइन, त्यो म्याटर छैन त्यसमा, अब त्यो भाषाको म्याटर छैन होइन। त्यो इङ्ग्लिस बोल्ने क्यारेक्टर भएको भए त्यो पाएको भए त्यो पनि बोल्न सकिन्थ्यो होला। त्यसलाई अब पर्फेक्ट त अब हुनको लागि जस अलिकति प्रयास गरेको छु मैले, त्यो अब पर्फेक्ट कतिसम्मको भएको छ त्यो तपाईँहरूले अब त्यो जज गरिदिने हो। अनि त्यस्तो छैन, सुत्न उठ्न प्रब्लम छैन त्यस्तो मलाई, किनभने म धेरै काम गर्दा पनि मेरो लगभग कस्तो हुन्छ फुल लेन्थ हुँदैन, अनि सर्ट टाइम मेरो हुन्छ होइन सुटिङको ऊहरू, अरू अरू एक्टर जस्तो त्यति साह्रोको व्यस्त हुँदैन। एउटा सकेपछि अर्को देश बिचमा ग्याप हुन्छ, एउटा सकेपछि अर्को, मेरो टाइम वाइज सब ग्याप ग्यापमै आएको छ त्यस्तोहरू। अहिलेसम्मको फिल्महरू एउटाबाट अर्कोमा लगातार जम्प गरेको छैन मैले। अन्य अब एउटा चाहिँ बाँकी छ, रिलिज हुन बाँकी छ एउटा, त्यसमा पनि लगभग त्यही क्यारेक्टर लगभग त्यही तराईकै बेसको क्यारेक्टर छ, तर जस धेरै पुरानो नेपाल काठमाडौँको बासिन्दा। अरे अल्लाह मियाँ घर में बैठ के क्या कर रहा है, अरे बाबा अमेरिका बोइज फिल्म लगा है, आजा देख ले।
अब सबैजनाले भन्नुभएको छ, अब मलाई एकदमै खुसी लागेको छ। जुन छ नि त्यो त्यत्रो दुःख गरेर हामीले आजभन्दा 5-6 महिना अगाडि बनाएको थियौँ, त्यसको प्रतिफल आज जुन अडियन्सहरू एकदमै खुसी हुनुभएको छ, चलचित्रकर्मीहरू पत्रकारहरू एकदमै खुसी हुनुभएको छ उहाँहरू, त्यसले चाहिँ मलाई पनि अझ सन्तुष्टि मिलेको छ। त्यत्रो मेहनत पछिको काम चाहिँ अहिले आएर हेर्दैपछि चाहिँ एकदमै रमाइलो पनि लागेको छ होइन। अब मैले अब देखेको अब राइटिङमा भएको कुरालाई मैले भिजुअल्ली सोच्ने काम मेरो हो होइन। जहाँ सोच्दाखेरि मैले अब देखेको क्यारेक्टरहरू त मैले त्यसलाई पोर्ट्रे गर्ने हो नि त। अनि त्यो सेलेक्सन गर्दा मैले एकदमै मेहनत चाहिँ हामी सबै टिमले नै गरेको थियौँ कि अब मिलेको छ। अझ त्यो चिजलाई चाहिँ अझ हेर्दाखेरि पनि अझ झन् सार्थक भएछ, त्यो झन् अझ खुसी लाग्यो मलाई त्यो कुरामा। अब ठिकै छ साउन्ड त अब होइन, अब त्यस्तो अब त्यसको चाहिँ अब के एन्सर दिउँ, अब जतिसम्म हामीले सकेको छौँ होइन त्यति गऱ्यौँ। अब नेक्स्ट अर्कोचोटि गर्दा यो जुन अहिले गल्ती भएको कुराहरू छन् त्यसलाई हामी सुधार्छौँ होइन। अब यसमा त हामी सुधार्न सक्दैनौँ, अब त्यो चिजलाई अब हामीले टाइम पनि दिएको हो, अब टाइम दिँदा पनि अब टेक्निकल कुरा हो, काहीँ बिग्रिन सक्छ, अब त्यसलाई सुधार्न गाह्रो भयो। अहिले हामीले पनि लेट थाहा पायौँ होइन, लेट थाहा पाइसकेपछि त्यसलाई सुधार्न गाह्रो भयो भनौँ न। अब तत्कालै अहिले चाहिँ कुनै आइडिया छैन। अब त्यही हो, अब स्क्रिप्ट, त्यही स्क्रिप्टको कुरा आउँछ, स्टोरी कन्टेन्टको कुरा आउँछ। अझ मेन मैले भनेको, मेन मैले फिल्म गर्ने भनेको मलाई चित्त बुझ्नु पऱ्यो फर्स्टमा, फर्स्ट अडियन्स त मै नै हो नि त। यदि मलाई चित्त बुझेको खण्डमा अब या सबै चिज राम्रो हुँदै गयो भने मेबी म चाँडै नै पनि गर्न सक्छु फिल्म अर्को।
पहिलो चलचित्रबाटै तारिफ बटुल्न सफल हुनुभएको छ, निकै नै चञ्चले क्यारेक्टर र त्यो क्यारेक्टरभित्र रुचेर अभिनय गर्न सक्ने क्षमता देखाउनु भएको छ। अमेरिकन बोइजकी नायिका हुनुहुन्छ हामीसँग सृष्टि कार्की, तपाईँलाई स्वागत छ।
नमस्ते, धन्यवाद।
सन्चै हुनुहुन्छ?
सन्चै छु हजुर।
दौडधुप कतिको छ?
अहिले अलिकति बढी भइरहेछ, मुभी रिलिज भयो त्यही भएर। अब प्रमोसनल टुर पनि गएको थियो 2-3 दिन अगाडि मुभी रिलिज हुनुभन्दा, त्यही भएर अलिकति दौडधुप नै छ।
जस्तो चलचित्रमा यो चलचित्र चाहिँ कसरी खेल्न चाहिँ तपाईँ उत्सुक हुनुभयो चाहिँ क्या? स्क्रिप्ट देखेर या अन्य कलाकारहरू देखेर, निर्देशक देखेर, के यसको के पाटोले चाहिँ तपाईँलाई चाहिँ एकदमै रुझाएर यो चलचित्रमा उत्सुक हुनुभयो चलचित्र अभिनय गर्नको लागि?
मलाई चाहिँ यो मुभीमा अब पहिला कुरा आउँदाखेरि सुनिल थापा सरको छोरी भन्ने बित्तिकै एकदमै उत्सुकता भएको थियो। अब सुनिल थापा भनेको लेजेन्डरी एक्टर हुनुहुन्छ होइन, जसलाई चाहिँ सानोमा हामीले रातो काइली भनेर पनि चिनिरहेको हो। सो त्यो मोमेन्टमा चाहिँ अब सुनिल थापाको छोरी भन्नुभयो, पछि सन्दीप छेत्री हुनुहुन्छ, कामेश्वर चौरसिया, यो मल्टी स्टाररहरू भएको मुभीमा किन नखेल्ने, यो जस्तो राम्रो चान्स पाउँदैन भनेर। सानैदेखि नै इन्ट्रेस्ट थियो यो नाच्ने गाउने मुभी लाइनमा। अनि अब पछि भएपछि हिन्दी मुभीहरूबाट म आलिया भट्टलाई चाहिँ एकदम मनपर्छ। आलिया भट्टबाट पनि इन अ वे धेरै कुरामा इन्सपायर भएको छु एक्टिङमा।
नेपालको नायक नायिकामध्ये को मनपर्छ ल भनिदिनुहोस्।
मलाई चाहिँ अनेस्टली सबैजना नै राम्रो लाग्छ। सबैजनाको डिफ्रेन्ट डिफ्रेन्ट जनरको मुभीमा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टर्स हुन्छ होइन, सबैले राम्रो गर्नुभएको छ, त्यही भएर त नेपाली मुभी अहिले अलिकति अपलिफ्ट पनि भएको छ। अब पर्सनली भन्नुपर्दाखेरि चाहिँ मलाई त्यस्तो पर्टिकुलर कुनै पनि, मलाई सबैजना नै राम्रो लाग्नुहुन्छ, सबैजना नै।
अब चाहिँ स्क्रिप्ट पढिरहेको छु, अब दुई तिनवटा स्क्रिप्टबाट गइरहेको छु, हेरौँ जुन चाहिँ राम्रो छ त्यो स्क्रिप्टमा। अब चाहिँ मलाई के एजुकेसन दिने खालको होस्, जस्तै हाम्रो मलाई चाहिँ पर्सनली भन्नुपर्दा अब कसले डिरेक्ट गर्छ थाहा छैन यस्तो खालको मुभी, तर हाम्रो यो अछामतिर हुन्छ नि छौपडी प्रथालाई लिएर यो केही मुभी यस्तो डकुमेन्ट्री टाइपको मुभीमा चाहिँ हुन्छ यस्तोहरू होइन, तर यस्तो मुभीमा नै चाहिँ लागू गरेर कसैले बनाउनु भयो भने चाहिँ म इन्ट्रेस्टेड हुन्छु। अब गाउँघरतिर हुने केही अब हाम्रो कति घटनाहरू भइरहन्छ, त्यो घटनालाई पर्दामा ल्याएर केही एजुकेसन दिन सक्यो भने चाहिँ त्यस्तो मुभी खेल्न चाहिँ मलाई एकदमै त्यो दमदार रोल होस् कि त्यो केही एजुकेसन दिने खालको होस् आफ्नो सोसाइटीमा। एकदमै मलाई कुकुर एकदमै मनपर्छ, डग्सहरू, अनि त्यसपछि मलाई टर्टल पनि मनपर्छ, डग्स, अनि त्यसपछि ऱ्याबिट, सबै मनपर्छ एनिमल्सहरू।
तपाईँ भेज कि नन भेज?
म भेज हो।
भेज हुनुहुन्छ।
हजुर,
भेज हुने मान्छेहरू भेजहरू चाहिँ एकदमै बढी चाहिँ एनिमललाई लभ गर्छन् होइन?
हजुर हजुर। तपाईँहरू अब अमेरिका बोइज लागिसकेको छ। हाम्रो अमेरिका बोइजमा चाहिँ तपाईँहरूले कमेडी मात्रै नभएर डिफ्रेन्ट काइन्ड अफ त्यो इमोसन्स पुरै भनौँ न ओभरअल प्याकेज नै छ, emotion wise, drama, comedy, romance सबै नै छ। हेरिदिनको लागि नजिकको हलमा गइदिनु होला।
Thank you so much.
Thank you so much.
Script मन परेर पनि हो र स्क्रिप्ट भन्नाले हाम्रो डिरेक्टर प्रवेश पौडेलले पहिला नै तपाईँलाई एउटा क्यारेक्टर छ है दाइ, त्यसलाई चाहिँ निभाउनुपर्छ तपाईँले भनेर अमेरिका बोइज भन्दैछ, त्यसमा चाहिँ एउटा क्यारेक्टर तपाईँलाई फिक्स छ, अहिलेदेखि प्रिपेयर हुनुहोस् भन्थ्यो। चुजै गरेको उसले मलाई मजाले भोगा नभोगिकन कसरी चाहिँ त्यहाँ रिफ्लेक्सन गर्नु, न त तपाईँले फेक भनिहाल्नुहुन्छ नि। एकदमै छ भोगाइ छ, एकदमै गाह्रो। मलाई त कस्तो डरलाग्दो डरलाग्दो सपनाहरू आउने हुन्छ नि, त्यो एकदमै एकदमै एउटा ट्रमामै गएको जस्तो भएको थियो मलाई। एउटा क्यारेक्टर निभाउन, त्यो क्यारेक्टर निभाइन्जेलसम्म चाहिँ म लस्ट नै थिएँ, lost in a forgotten land भन्ने जस्तो हुन्छ नि, एउटा कता हो कता हराएको जस्तो मलाई त्यो फिल भएको थियो त्यो क्यारेक्टर निभाउँदाखेरि। यो अमेरिका बोइजको आनन्द क्यारेक्टर निभाउँदा एकदमै गाह्रो पनि भएको थियो। अनि पछि त्यसलाई हेर्दाखेरि चाहिँ ल मैले एक लेभलको मेहनत चाहिँ गरेको रहेछु है, न्याय दिएको रहेछु है, दर्शकले मन पराइसके पछाडि चाहिँ ओके मेरो काम रङ लागेछ भन्ने चाहिँ लाग्यो। होइन कस्तो भने हामी सबैमा डर हुन्छ, एउटा नेपाली केटा हो, अब ठुलो गरिब घरको केटा एउटा ठुलोमा जाँदाखेरि अझै पनि डिस्क्रिमिनेसन छ नि त, तँ ठुलो म सानो भन्ने अझै पनि नेपालमा ऊ छ। त्यो मध्येको एउटा युवा गरिब युवा केटाको चाहिँ क्यारेक्टर मैले पक्रेको हो, जो धेरै डराउँछ, धेरै सपना ठुला छन् तर डराउँछ, डरलाई जित्न पनि ऊ पछि पर्दैन, ऊ हिँड्छ, ऊ एडभेन्चर गर्न चाहिँ रुचाउँछ भन्ने क्यारेक्टर चाहिँ मैले गरेको थिएँ। तपाईँहरू सबैजना आउनु होला हलमा फिल्म हेर्न, अमेरिका बोइज लागिरहेको छ, एकचोटि हलमा आएर हेरिदिनुहोस्। म अरू केही भन्न चाहन्न, फिल्म आँखाले हेर्नुहोस्, मनमा राख्नुहोस्, नेपाली सिनेमालाई विश्वभरि देखाउनुपर्छ, त्यसरी नै लागौँ। र धन्यवाद नेपाल विशेषलाई धेरै धेरै धन्यवाद। कमेडी छ है फिल्म चाहिँ, फेरि सिरियस छैन।
एकदम रमाइलो। म त धेरै हेरिसकेँ, 10-15वटा सो नै हेरिसकेँ लगभग। मलाई अब कस्तो भने तपाईँ हुनुहुन्छ मात्रै भने मात्रै हेर्ने, तपाईँसँग जानुहुन्छ भने मात्रै हेर्ने, सँगै जाउँ भन्ने, अनि टिकट काट्ने, अनि धेरैजनाको ग्रुपहरू भेला भएर अनि मसँग हेर्न मलाई एकदम रमाइलो लाग्यो। उहाँहरू हाँसेको देखेर अनि जुन लास्ट मोमेन्टमा गएर यसो म त अब के गर्ने भने अब लास्ट मोमेन्ट आएपछि सबको आँखा हेर्न थाल्ने क्या, अब कस्तो भएर दिइरहेको हुन्छ त्यो उयसमा पर्दामा। सो त्यतिखेर चाहिँ एकदमै हर्षित, आफू पनि मनबाट सेटिस्फाइड होइन, सबै त्यतिखेर चाहिँ फिलिङ्स एकदम राम्रो थियो। यस्तो थियो, कस्तो थियो भने म जोसँग जो जोको बिचमा थिएँ, म जोसँग गरिरहेको थिएँ, उहाँहरू अलरेडी आफैमा एउटा एकदमै त्यो भनौँ न खतरा आर्टिस्टहरू हुनु नि त। अनि त्यहाँपछि मलाई ठिक छ, मलाई कस्तो थियो भने मलाई अर्पण दाइले धेरै हेल्प गर्नुभयो कि म क्यारेक्टरमा कन्फ्युज थिएँ। मेरो क्यारेक्टर आखिर दाइको अर्कै क्यारेक्टर छ, आनन्द मेरो बिचको क्यारेक्टर छ नि त। अब म एकदमै कन्फ्युज थिएँ कि त्यसमा। तर दाइले मलाई के भन्नुभयो भने you just follow me होइन। अब सेटमा जाँदा पनि दाइ यसमा चाहिँ के गर्नु होला भन्दा म केही एक्सन दिन्छु त बास रियाक्सन they. अनि 2-3 सर्ट गरिसकेपछि पछि मैले अनलाइन एडिटिङ भइरहेको थियो, त्यहाँ बेलुका आएर यसो हेर्दाखेरि यार मेरो त क्यारेक्टरै यही हो, मैले त बास माइकललाई फलो मात्रै गर्ने हो होइन। अनि दाइले मलाई कति सजिलो बनाइदिनु भएको थियो क्या। सो त्यो कन्टेक्समा गएर चाहिँ अनि हामी फेरि धेरै त्यो कट भनिसक्दा यति पनि हाँस्थ्यौँ, यति हाँस्थ्यौँ, रमाइलो गर्दा गर्दै भएको थियो सुटिङ। सो हामी आफै हाँसिरहेको थियौँ भनेपछि दर्शकहरू हाँस्नु त पक्कै भइहाल्छ।
तँलाई कोक खाँदा पनि हुन्थ्यो यो डाइलग अब है।
हुन्छ हुन्छ। साला त्यत्रो दिन फेन्टाल चित्त बुझ्छ तँलाई, हिजो के खान धोक्नु पऱ्यो? अब त साला बाइकमा तेल हाल्ने पैसा पनि छैन। क्यारेक्टर डिफ्रेन्ट हुन्छ होइन। अब यहाँ कस्तो छ भने प्र्याङ्कमा आफैले क्यारेक्टर सोचिन्छ, म बाटोमा गएर यस्तो खालको तरिकाले प्रेजेन्ट हुन्छु, लुगा यस्तो लाउँछु, बोल्छु यस्तो तरिकाले भनेर। यहाँ चाहिँ कस्तो हो भने ठ्याक्कै अपोजिट, अरूले सोचेको क्यारेक्टर आफूले निभाइदिनु पर्ने, फेरि स्क्रिप्टमा जस्तो क्यारेक्टर लेखेको छ होइन त्यो चाहिँ आफूले निभाइदिनु पर्ने। त्यसमा चाहिँ मलाई अलिकति गाह्रो भएको थियो क्या। अनि तर मलाई डिरेक्टरको भिजन एकदमै क्लियर डिरेक्टरले बुझाएर मेरो चाहिँ भिजन यस्तो खालको छ है यो क्यारेक्टरको भनिसकेपछि चाहिँ मलाई सजिलो भएको। नभए चाहिँ सुरुमा आउँदा त परेको थियो, ओहो यो कुन चाहिँ संसारमा आएँ होइन, अब के हुने हो, ला सक्छु सक्दिनँ, भोलिको दिनमा त आफूले कमाएको यत्रो उयो पनि डामाडोल हुने हो कि जाने हो कि होइन भाइ गर्नुपर्छ भन्दै त्यो तरिकाको मलाई मोटिभेट पनि गरिराख्नु भएको थियो। एकदमै फरक, धेरै फरक छ यहाँ त। अब कसम राति यस्तो मजाको निन्द्रा लाग्छ होइन, अनि त्यो अरू बेला भन्दा नि राति सुत्ने बेलामा पाएको सेटिस्फ्याक्सन चाहिँ नि त्यो निदाउनु नसक्ने यताउति भन्दा पनि एकदम आनन्दले ओहो ल राम्रो भएछ है भन्ने जुन फिलिङ्स छ त्यो आनन्दले यति सेटिस्फाइड छु कि राति मजाले निद्रा आउँछु।
Thank you so much.
Thank you so much हजुरलाई पनि, thank you, thank you. एकचोटि आइदिनुहोस्, मुभी हेरिदिनुहोस्, हलमा सबै हलमा लागिसकेको छ, हेरिदिनुहोस् र राम्रो ओपन क्रिटिसिजम दिनुहोस्, फिडब्याक दिनुहोस्, कस्तो भएको छ, गाली गर्नुहोस्, ताली मारिदिनुहोस्, जे जे हुन्छ मनमा लागेको सबै गरिदिनुहोस्। तर एकचोटि प्लिज फिल्म हेर्न आइदिनुहोस्, नभए तपाईँले one of the great Nepali movie छुटाउनुहुन्छ। आफै भनिदियो क्या। Okay, thank you so much.